नमस्कार, कार्यक्रम सूर्योदयको आजको बसाइमा यहाँहरूलाई हार्दिक स्वागत छ। म जीवन लिम्बू। दर्शकवृन्द, कार्यक्रम सूर्योदयमा हामी प्रत्येक दिन फरक अतिथिसँग रहेर कुराकानी गर्ने गर्दछौँ। आजको बसाइमा हामी नेपाली चलचित्रका एकजना इतिहाससँग कुराकानी गर्दैछौँ, जसले नेपाली चलचित्रलाई अन्तर्राष्ट्रिय दर्शक माझ पुर्याउन सफल बन्नुभएको छ। नेपाली चलचित्र मार्फत नेपाललाई विश्व सामु छर्नका लागि ठूलो योगदान पुर्याउनु भएको छ, जसले नुमाफूङ र गाउँ आएको बाटो लगायतका चलचित्रहरू निर्माण गर्नुभएको छ। नविन सुब्बा चलचित्र निर्देशक हामीसँग आजको बसाइमा हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ।
Thank you.
कसरी बितिरहेछ पछिल्लो दिनचर्या, यहीँबाट सुरु गरौँ।
यो पछिल्लो चरण चाहिँ यो गाउँ आएको बाटोले अलिकति व्यस्त बनायो। म भर्खरै मात्रै पनि हङकङमा थिएँ। हङकङमा अहिले यसको प्रदर्शन भइराखेको छ चिनिया दर्शकहरूमाझ। त्यो सिलसिलामा के अरे बिजी भएर म भर्खरै आएको, 2 हप्ता जति भयो। अहिले चलचित्र चाहिँ तेस्रो हप्तामा चलिरहेछ त्यहाँ। अनि यो थाइल्यान्डमा यसको प्रदर्शनको तयारी छ जनवरी अन्तिमबाट, त्यसपछि इन्डोनेसिया, मकाउ, अनि प्रोबेबली ताइवान पनि हुन्छ होला, अनि इटाली, युके, यसको प्रदर्शन चाहिँ हामी त्यसरी गर्ने प्रक्रियामा छौँ। त्यसको लागि अलिकति व्यस्त, त्यसको प्रमोसन, मार्केटिङ, यसले अलिकति टाइम खाइरहेछ। सँगै अब नयाँ चलचित्रको के भन्छ त्यसको तयारी पनि चलिरहेछ।
अब सबैलाई खुल्दुली लाग्ने, मलाई मात्रै नभएर धेरैजना दर्शकलाई खुल्दुली लाग्ने एउटा विषय जस्तो लाग्छ मलाई। तपाईँ बेला बेला आउनुहुन्छ तर निकै राम्रो काम लिएर आउनुहुन्छ, जसले नेपाली चलचित्र को बजार एकचोटि हल्लाउँछ। त्यस्तो ऐतिहासिक चलचित्र निर्माण गर्नुहुन्छ तर अलिक ग्यापमा आउनुहुन्छ। तब यहाँनिर चाहिँ वर्षमा दुईटा तिनवटा फिल्म बनाउने मान्छे पनि छन्।
हजुर।
तपाईँको यो ग्याप र अलिक बेला बेला मात्रै आउने प्रवृत्ति चाहिँ के कारणले त्यो त्यस्तो सृजना भयो होला?
मलाई चाहिँ त्यो विषयको गहिराइमा पुग्नुपर्छ होइन, अनि त्यसले गर्दाखेरि अलिकति बढी अध्ययन अनुसन्धानहरू गर्नुपर्ने हुन्छ। त्यो एउटा कारण होला जस्तो लाग्छ अलिकति ढिलो हुनमा। जस्तो अहिले हामीले गाउँ आएको बाटो बनाउँदाखेरि पनि हामीले त्यो 2007मा लेख्न सुरु गरे हो, तर त्यो अन एन्ड अफ लेखिरहेको थियौँ। अनि 2017-18बाट चाहिँ त्यसमा काम सुरु गऱ्यौँ। त्यो आउँदाखेरि 23मा मात्रै आयो होइन। भनेपछि त्यो अब राईहरूको विषयमा बनेको, राईहरूको बारेमा अथेन्टिकली सबै कुरा बुझ्नु पऱ्यो नि त। त्यसको लागि चाहिँ राईहरूको जीवनशैली, राईहरूको बसोबास, भूगोल, यो सबै कुराहरू पनि जान्नु पर्यो। म आफू राई होइन, म लिम्बू भएको कारणले गर्दाखेरि त्यो गहिराईको त्यो तहसम्म पुग्नलाई चाहिँ उनीहरूको सोच्ने प्रक्रिया, उनीहरूको विश्वास पद्धति, यो सबै कुराहरू बुझ्नु पर्यो। मुन्दुमको अध्ययनदेखि लिएर यो सबै कुरा, अनि यो अहिले कसरी सोच्छन्, यो सबै कुराहरूमा चाहिँ अलिकति गहिरो गरी अध्ययन गर्नुपर्ने कारणले गर्दाखेरि अलिकति टाइम लिन्छ स्वाभाविक रूपमा। अनि अर्को चाहिँ मेरो ध्येय चाहिँ नेपाली चलचित्र जो नेपालभित्र पनि चलोस्, नेपाली दर्शकले पनि मन पराओस्, नेपाली दर्शकहरूलाई पनि सम्बोधन गर्न सकोस्, अनि अन्तर्राष्ट्रिय दर्शकलाई पनि सम्बोधन गर्न सकोस् भन्ने हो। रुचिको चाहिँ भिन्नता छ, अन्तर्राष्ट्रिय दर्शकको रुचि अलिकति फरक छ, हाम्रो रुचिहरू अलिक फरक छन्। अनि त्यो दुईटा रुचिहरूको तादात्म्यता खोज्नुपर्ने पनि त्यसको बाध्यताहरू रहन्छन्। अनि त्यसले पनि अलिकति टाइम लिन्छ। यसो गर्दाखेरि चाहिँ यसले एड्रेस गर्छ कि अथवा यो गर्यो भने चाहिँ इन्टरनेसनल दर्शकहरूलाई चाहिँ अलिकति क्लिसे लाग्छ कि भन्ने जस्तो पनि लाग्छ, मेलोड्रामेटिक लाग्छ कि भन्ने जस्तो पनि लाग्छ। फेरि लोकल दर्शकलाई चाहिँ नबुझ्ने पो हो कि भन्ने जस्तो पनि, अन्तर्राष्ट्रिय दर्शकलाई बुझाउन खोज्दाखेरि स्थानीय दर्शकहरूले चाहिँ, आम दर्शकहरूले चाहिँ नबुझ्ने हो कि भन्ने खालको चिन्ता पनि हुन्छ। त्यो सबैको सन्तुलन खोज्दा खोज्दै अलिकति टाइम चाहिँ लिन्छ।
चलचित्र आफैमा एउटा सिर्जना हो र पछिल्लो अवस्था चलचित्रको बजार हेर्दा व्यावसायिक प्रतिस्पर्धा देखिन्छ जसले निर्माण गर्छ चलचित्र। व्यावसायिक दृष्टिकोणमा अघि पनि कुरा जोडियो, वर्षमा दुईवटा तिनवटा फिल्म बनाउने मान्छे पनि छन् यहाँनिर। तर तपाईँ चलचित्र निर्माण क्षेत्रमै लागेपछि त यसको व्यावसायिक पाटो पनि हुन्छ होला नि त। तर तपाईँ 4-5 वर्षमा एकचोटि, 7-8 वर्षमा एकचोटि आउनुहुन्छ, यसले व्यावसायिक जीवनमा, व्यावसायिक यात्रामा के प्रभाव पार्छ?
यो बुझाइ होला। अब यो सबै कुरा पैसा हो जस्तो लाग्दैन। म पैसाको लागि सिनेमा बनाउनेमा परिनँ। पैसाको लागि सिनेमा बनाउनेहरू यसको अलिकति सजिलो गरी उत्तर दिन सक्नुहुन्छ कि? मलाई चाहिँ के लाग्छ भन्दाखेरि रचनाकर्मले समाजलाई निर्देशित गर्न सक्नुपर्छ, समाजलाई निर्देशित भन्दाखेरि पनि गाइड गर्न सक्नुपर्छ, त्यसले चाहिँ बाटो देखाउन सक्नुपर्छ जस्तो लाग्छ होइन। समाजलाई चाहिँ उत्साहित गर्न सक्नुपर्छ, समाजलाई अघि बढ्नमा त्यसले मद्दत पुर्याउन सक्नुपर्छ जस्तो लाग्छ होइन। अनि त्यही कुरा प्रधान हो जस्तो लाग्छ। अनि अर्को चाहिँ अहिले हामीले गर्न नसकिराखेको अथवा हामी जस्तो जो ग्लोबल्ली गइराखेका छौँ गर्न नसकिराखेको कुरा चाहिँ के हो भन्दाखेरि यो विषय चाहिँ विश्वव्यापी हो है, विश्वव्यापी जान सक्छ है, यसको चाहिँ बजारीकरणको कुरा गर्दाखेरि विश्वव्यापी जान सक्छ है भन्ने चाहिँ स्थापित गर्न नसकेको कारणले गर्दाखेरि पनि 5-7 वर्ष लाग्दो रहेछ भनेर भनिरहेछौँ। तर यो 5-7 वर्ष चाहिँ अलिकति बढी चाहिँ होला, तर 2-3 वर्ष त लाग्छ। किन भन्दाखेरि संसारका मास्टर फिल्म मेकरहरू होइन, उहाँहरूको कामहरू हेर्दाखेरि पनि 3-4 वर्ष त उहाँहरूले मिनिमम लगाउनुहुन्छ। अनि त्यो आउँछ, त्यो उहाँहरूको सिनेमाहरू आइसकेपछि विश्वव्यापी रूपमा हेरिन्छ। अब जस्तो हामी प्रयास गरिराखेको छौँ, हाम्रै सिनेमा पनि अहिले हङकङको दर्शकले हेरिरहेछन्, अब जस्तो थाइल्यान्डको दर्शकले हेर्नेवाला छन्, इन्डोनेसिया जाँदैछ भनेपछि अब इटाली, युके होइन लगायतकाहरू पनि जाँदैछ भनेपछि त्यसले त नेपाललाई चिनाउने काम गर्छ। म हिजो मात्रै एकजना जापानिज दर्शक हङकङमा आउँदाखेरि पोस्टर देखेर बडो इन्ट्रेस्टिङ लागेछ, उनी के हो भनेर छिरेछन्, नेपालको सिनेमा भनेर थाहा नै थिएन। अनि छिरिसकेपछि चाहिँ उनलाई ए नेपालको सिनेमा रहेछ, नेपाल एकपल्ट म यो समाजमा चाहिँ पुग्नुपर्छ, त्यो ठाउँ चाहिँ हेर्नै पर्छ भनेर उहाँले त्यो पोस्ट गर्नुभएको रहेछ क्या। त्यो पोस्ट चाहिँ मलाई वितरकहरूले मलाई पठाइदिएको थिए, यस्तो पो छ है भनेर। अनि त्यो कहीँ न कतै कुनै रूपमा हामीले नेपाली समाजलाई विश्वव्यापी चिनाउने काम गरिराखेका छौँ। अब त्यसलाई पैसासँग दाँच्न चाहिँ सकिँदैन होला जस्तो लाग्छ कि। त्यसले दिने प्रतिफल चाहिँ पैसामा आकलन गर्न सकिँदैन। अनि जस्तो यही चलचित्रले राईहरूको भाषा संस्कृति, भाषा नै चाहिँ होइन तर संस्कृतिलाई, राईहरूको जीवनशैलीलाई जुन रूपमा आम नेपालीमा सञ्चार गरायो, यो चलचित्र चल्दाखेरि यो पूर्वमा त चल्ने भइहाल्यो, किन राई लिम्बूको बडो बसोबास भएको यो एरियामा एकदमै राम्रो चले हो। तर अनौठो गरी एकदमै बुटवलमा राम्रो चलिराखेको थियो, पोखरामा राम्रो चलिरहेको थियो भनेपछि त क्रसओभर भयो नि त। यहाँको राईहरूको बारेमा बुटवलका मान्छेहरूले, नेपालगञ्जका मान्छेहरूले होइन, अनि के अरे पोखराकाहरूले, त्यहाँ त राई लिम्बू त बस्दैन, त त्यहाँ बस्ने अरूले काठमाडौँमा पनि राम्रै चल्यो होइन। त्यो सबै हेर्दाखेरि चाहिँ यो क्रस कल्चरल अन्डरस्ट्यान्डिङ हामी बिचमा यो राष्ट्रिय एकताको निम्ति जति यसले भूमिका निर्वाह गर्यो त्यो त पैसाले त किन्न सकिँदैन नि त।
तर यो व्यावसायिकताको पक्ष चाहिँ कस्तो भने जस्तै एउटा नेपाली फिल्म अहिले बन्नका लागि चाहिँ कम्तीमा पनि तपाईँ केही अनौपचारिक तपाईँसँगको संवादमा सुनिएको कुरा 3-4 लाख रुपियाँ त कम्तीमा पनि सानो, माफ गर्नुहोला, 3-4 करोड रुपियाँ चाहिँ कम्तीमा पनि खर्च हुन्छ, लगानी लाग्छ।
3-4 करोड
तर चलचित्रलाई व्यावसायिक पाटोबाट हेरिएन भने त 3-4 करोड पैसा लगानी त्यतिकै डुबाउन त सकिँदैन होला नि त।
लगानी डुब्दैन। हाम्रो जस्तो विषय, जस्तो गाउँ आएको बाटोको जस्तो गाउँ आएको बाटो चाहिँ अहिलेको हाम्रो विकास पद्धतिलाई यसले प्रश्न गर्छ होइन, अलिकति अप्ठ्यारो छ। अहिले हाम्रो आम चलचित्रले जे कुरा बोलिरहेछ त्योभन्दा यो भिन्न छ, भिन्न यो अर्थमा कि हाम्रो प्राय युथ सेन्ट्रिक सिनेमाहरू छन्। युथ सेन्ट्रिक सिनेमा भनेको केटाकेटी, हाम्रो दर्शकको पनि युथ सेन्ट्रिकै, दर्शकै युथै हुन् भनौँ न। 12-15देखि 30-32सम्मका दर्शकहरू बढी सिनेमा हेर्नुहुन्छ होइन। अनि उहाँहरूले सिनेमा अभियसली के हेर्नुहुन्छ भन्दाखेरि प्रेम होइन, के अरे सम्बन्धहरू, यसको बारेमा हेर्नुहुन्छ। तर यो चाहिँ त्यो भन्दाखेरि पनि फरक, यो प्रेम भन्दाखेरि पनि फरक, प्रेम त प्रेम, तर बाउछोराको प्रेम, अनि त्यसपछि तर अहिलेको हाम्रो विकासको जुन यो पछिल्लो अवस्था जे छ त्यसको उत्खनन गरेका छ होइन, अनि त्यसमा के समस्या छ त्यसमा प्रश्न गरेका छ।
अवस्था, पछिल्लो अवस्था।
त्यो कारणले गर्दाखेरि नेपाली दर्शकहरूलाई चाहिँ खासै त्यो छुने विषय त होइन। तर भइदियो के हो भन्दाखेरि यसपल्ट एकदमै राम्रो चल्यो होइन। अब एकदमै व्यावसायिक रूपमा सफल त होइन, तर मध्यम व्यवसाय गरिदियो हैन, यसको लगानी फिर्ता लियो हैन, दुई चार पैसा लगानीकर्ताहरूलाई फाइदा पनि भयो।
भयो।
अब अहिले इन्टरनेसनली चलिराखेको छ, ठुलो पैसा नहोला, धेर थोर पैसा आउला व्यावसायिक रूपमा हेर्दाखेरि पनि। तर मैले अघि जोड्न खोजेको चाहिँ पैसालाई नै जोड्ने हो भने पनि म यो बारम्बार भन्ने गरेको छु क्या, पहिले 2018 या 19मा चाहिँ कोरियाको एउटा चलचित्रले चाहिँ अस्कर जित्यो होइन, प्यारासाइट भन्ने। इन्डियाको त्यही साल इन्डियाको एउटा एकदमै चर्चित सिनेमा आएको थियो RRR भन्ने होइन। अनि RRRले गरेको के अरे कमाइ चाहिँ जम्मा जम्मी 13 करोड डलर होइन, 13, 14 यस्तै हो, त्यो पैसा कमाएको थियो। जबकि उनीहरूको जनसङ्ख्या चाहिँ 1.5 अरब छ होइन। प्यारासाइट चाहिँ कोरियन सिनेमा, उनीहरूको जनसङ्ख्या 5 करोड, त्यसले उठाएको पैसा 26 करोड थियो क्या डलर होइन। त्यो भनेको चाहिँ के हो भन्दाखेरि 1.5 अरब जनसङ्ख्याको सिनेमाले कमाउने पैसा भन्दाखेरि डबल पैसा चाहिँ 5 करोड जनसङ्ख्या भएको सिनेमाले कमाइदियो। ग्लोबल बजारमा पुग्यो नि त। ग्लोबल बजार चाहिँ त्यति ठुलो छ, त्योभन्दा ठुलो छ। जस्तो अमेरिकन सिनेमाहरू आयो भने त अब के भन्दाखेरि बिलियन डलरको कुरा हुन्छ होइन। तर यो प्रकारका सिनेमाहरूको पनि बजार एकदमै ठुलो छ होइन। अब सिधै 26 भनेको त 26 अरब भयो कि। अब हाम्रो बजार अहिले कति भन्दाखेरि अहिले भर्खरै पूर्णबहादुर सारङ्गीको 50 करोड हो। कहाँ 50 करोड, कहाँ 26 अरब होइन। त्यो बजारकै कुरा गर्ने हो भने होइन, त्यसलाई चाहिँ अब हामी अलिकति सपना अलिकति ठुलै देख्न सुरु गर्नुपर्छ होला भन्छु कि। हामी नेपालीहरू त्यो एक प्रकारले हाम्रो पहिचान पनि होला, परिचय पनि होला, सानो सपना देख्छौँ, सानो कुरामा रमाउँछौँ होइन, तर त्यतिले पुग्दैन होला जस्तो लाग्छ। सबै क्षेत्रमा अलिकति सपना चाहिँ ठुलै देख्नुपर्छ जस्तो लाग्छ।
चलचित्रहरू त धमाधम निर्माण भइराखेका छन्, आइराखेका छन्, प्रदर्शन पनि भइराखेका छन्, तर तपाईँले निर्माण गर्ने चलचित्रहरू अलिकति फरक दृष्टिबाट हेर्ने गरिन्छ, फरक तवरले तपाईँ निर्माण गर्नुहुन्छ। विशेष गरेर चाहिँ जनजीवनको पाटोहरूलाई, संस्कार संस्कृतिको पक्षहरूलाई उजागर गर्न चाहनुहुन्छ। जसरी यो मूलधारमा बनिरहेका चलचित्रहरू छन् नि, नेपाली चलचित्रहरू, त्यो अनुरूप भन्दा पनि अलिक फरक तरिकाले काम गर्ने जुन तपाईँको शैली छ, यो तपाईँमा किन त्यो खालको दृष्टि बस्यो जसले चाहिँ अलिकति फरक तरिकाले काम गरौँ न, अलिक अर्को विषयवस्तुले उठान गरौँ भन्ने तपाईँहरूको सङ्कल्प छ नि, त्यो चाहिँ खास किन त्यसरी तपाईँहरू जानुभयो चलचित्र निर्माण गर्दा गर्दा?
हाम्रो चलचित्र चाहिँ हेर्नबाट सुरु भयो होइन, हेर्नबाट सुरु भयो। त्यो हेर्न चाहिँ कहाँबाट हो भन्दाखेरि हामीले सुरुमै हिन्दी फिल्म हेऱ्यौँ क्या होइन। सिनेमा हल बन्यो, सिनेमा निर्माण भन्दाखेरि अगाडि सिनेमा हलहरूमा सिनेमा कहाँबाट आयो भन्दाखेरि इन्डियाबाट आयो, भारतीय सिनेमाहरू बेसिकली बलिउडको सिनेमाहरू आयो। त्यसले हाम्रो रुचिहरू निर्माण गर्यो होइन। अब हाम्रो बाजे पुस्तामा सिनेमा 2004-5 सालतिर सिनेमा हल बन्यो। त्यहाँदेखि अहिलेसम्म आएर जुन रुचि निर्माण भयो त्यो बलिउडले निर्माण गरिदियो। तर त्यो बलिउडले निर्माण गरेको रुचि अनुसार नै पछि फेरि हामीले इन्डस्ट्री जे सुरु गऱ्यौँ बलिउडबाटै टेक्निसियन्सहरू लिएर आयौँ होइन। अनि उनीहरूले जे कुरा हामीलाई सिकाए, हाम्रो इन्डस्ट्रीलाई सिकाए, फिल्म निर्माणमा पनि फेरि त्यही कुरा आयो कि दर्शकको रुचि पनि बलिउड, अनि चलचित्रको के अरे बनाउने तरिका पनि बलिउड भयो क्या। म जुन समय चलचित्र क्षेत्रमा आएँ, त्यो चलचित्र क्षेत्रमा आउँदाखेरि चाहिँ बलिउडको सिनेमाको कपी गर्ने, बलिउड सिनेमा बनाउने, त्यस्तै सिनेमा चाहिँ सिनेमा भनेको बुझाइ नै त्यो रहेको थियो। म पत्रकारिताबाट सिनेमामा आएको कारणले गर्दा पत्रकारिता गर्दाखेरि चाहिँ सुरुमा त हामी पनि त्यही बलिउड हेरेर हुर्क्यौँ। पछि के रियलाइजेसन्स भयो भन्दाखेरि ए होइन है, यो सिनेमा मात्रै बलिउडको सिनेमा मात्रै होइन रहेछ, संसारमा त अरू सिनेमा पनि हुँदो रहेछन्, हलिउड जस्तो सिनेमा पनि हुँदो रहेछ, चिनियाहरू। मैले अघि हङकङको कुरा गर्दै थिएँ, हङकङ एक समयमा सेकेन्ड लार्जेस्ट इन्डस्ट्री थियो, जनसङ्ख्या 70 लाख मात्रै। त्यहाँबाट ग्लोबल स्टारहरू आए, जस्तो के अरे ब्रुसली, ज्याकी च्यान, यो जस्तै त्यो अस्कर जित्ने मिसेल यो, टोनी लिउँ होइन, अब अहिले के भन्दाखेरि एन्डी लाओ अथवा यो के अरे डाइरेक्टर पनि एक से एक जोनी टो होइन, के अरे यो वङ कार-वाई, आन हुई, उनीहरूको सिनेमा हेऱ्यौँ, चाइनिज सिनेमा हेऱ्यौँ, कोरियन सिनेमा हेऱ्यौँ, इरानियन सिनेमाहरू हेऱ्यौँ। त्यो हेर्दाखेरि चाहिँ सिनेमाको आफ्नो भाषा हुँदो रहेछ देशअनुसार होइन। हामीले कुनै सिनेमा हेर्दाखेरि यो चिनिया जस्तो लाग्ने, यो सिनेमा चाहिँ अमेरिकन जस्तो लाग्ने, यो सिनेमा चाहिँ जापानिज जस्तो लाग्ने, फ्रेन्च जस्तो लाग्ने, के कारणले हुँदो रहेछ भन्ने प्रश्न चाहिँ एकदमै दिमागमा आयो क्या। अनि त्यसपछि चाहिँ मलाई के लाग्यो भन्दाखेरि होइन है, सिनेमा त बलिउड होइन, हाम्रो सिनेमा बनाउनु पर्छ। त्योले उत्प्रेरित गरेर यो प्रकारको सिनेमाको खोज सुरु भयो क्या। अनि त्यो खोजले चाहिँ यहाँसम्म ल्याइपुर्याएको छ। त्यो क्रममा चाहिँ सजिलो के भयो भन्दाखेरि मैले मेरो आफ्नो लिम्बूहरूमाथि गर्न सजिलो भयो, नुमाफुङ बनाएँ होइन, त्योभन्दा अगाडि तरेवा बनाएँ। किन भन्दाखेरि त्यो जीवनशैली, त्यो कथा, त्यो सबै बुझ्थेँ। अनि त्यसपछि चाहिँ बिस्तारै अरू संस्कृति, अरू के अरे समाज, त्योमाथि मात्रै काम गर्नु सुरु भयो भनौँ न। तर यो सिनेमाको चाहिँ कस्तो हुन्छ भन्दाखेरि भाषा चाहिँ ग्लोबल हो, तर त्यसलाई चाहिँ एकदमै स्थानीयकरण गर्न सकिन्छ। अहिलेको प्रयास चाहिँ सकेसम्म नेपाली सिनेमा बनाउने हो क्या। त्यो नेपाली सिनेमा हामी इन्डियन जस्तै सिनेमा बनाएर त उनीहरूसँग प्रतिस्पर्धै गर्न सक्दैन। अघि भने 1.5 अरब जनसङ्ख्या छ, उनीहरूको त्यत्रो बजार छ, उनीहरूले लगानी त्यो रूपमा गर्न सक्छन् होइन, 1000 करोड भारूको कुरा गर्छन्, हामी जम्मा जम्मी 1.5-2 करोड 3 करोड नेपालीको कुरा गर्छौँ होइन। त्यो इन्डियनमा कन्भर्ट गर्ने भने त 2 करोड पनि हुँदैन। अनि कहाँ 1000 करोडको सिनेमासँग हामी प्रतिस्पर्धा गर्न सक्छौँ? सक्दैनौँ। हामीले उनीहरूसँग प्रतिस्पर्धा गर्ने भनेको त केमा हो भन्दाखेरि कथामा हो होइन। हामीले उनीहरूसँग प्रतिस्पर्धा गर्ने त हामीले जुन जीवन देखाउँछौँ त्यो भारतीयले त देखाउँदैन होइन, उनीहरूको जीवन देखाउने हो नि त उनीहरूले त। त्यो कारण त्यहाँ प्रतिस्पर्धा गर्न सक्छौँ। त्यस्तो प्रतिस्पर्धात्मक सिनेमा बनाउनुपर्छ भन्ने चेत चाहिँ जहाँबाट सुरु भयो, त्यो भएर यो प्रकारको सिनेमाहरू निर्माण गर्न। अब खुसी के लाग्छ भन्दाखेरि यो धेर भएको छैन होइन, दुई दशक भयो भनौँ न। नुमाफुङ जुन बेला बनियो र नुमाफुङभन्दा अलिक अगाडिबाट बनाउन सुरु गरेँ, तर चर्चामा आएको चाहिँ नुमाफुङ। नुमाफुङ पछि अहिले हेर्दाखेरि 2 दशक भयो। 2 दशकमा नेपाली सिनेमा रूपान्तरण भयो। अहिले नेपाली सिनेमा आफ्नो कथा भनिरहेको छ होइन, बजार पनि त्यही रूपमा फेरि विस्तार भयो। त्यति बेला के भन्दाखेरि नेपाली फिल्मको बजार कत्रो थियो भन्दाखेरि 35 लाखमा फिल्म लगानी गर्थ्यो, म्याक्सिमम् हिट भनेको 3 करोड हुन्थ्यो क्या। अहिले हेर्नुहोस् त 50 करोड पुग्यो नि त। त्यो किन भन्दाखेरि हाम्रो कथा भनेको कारणले पुग्यो। इन्डियन भन्दाखेरि भारतीय सिनेमा नेपालमा चल्दाखेरि उसले जति पैसा लान्छ त्यसको दोब्बर तेब्बर पैसा चाहिँ अहिले नेपाली सिनेमाले कमाउन सुरु गर्यो। त्यो के कारणले सम्भव भयो भन्दाखेरि यही सपनाको कारण, नेपाली सिनेमा बनाउनुपर्छ, उनीहरूसँग नेपाली सिनेमा बनाइसकेपछि प्रतिस्पर्धा गर्न सकिन्छ भन्ने जुन सपना हामीले देख्यौँ, अहिले आएर त्यसको प्रतिफल चाहिँ देखिराखेको छु। तर यतिले पुग्दैन, यतिले पुग्दैन। हाम्रो सिनेमा चाहिँ हामीले मात्रै हेर्ने होइन, ग्लोबली जानु पऱ्यो क्या। अफ्रिकामा किन नहेरौँ, अफ्रिकाका नाइजेरियामा हाम्रो सिनेमा हेरिनु पर्यो, हाम्रो सिनेमा के भन्दाखेरि ल्याटिन अमेरिकामा अर्जेन्टिनियनहरूले हेर्नु पर्यो, पेरुबियनहरूले हेर्नु पर्यो होइन। हाम्रो सिनेमा युरोपमा चल्नु पर्यो। संसारभरि यसो जाँदाखेरि ओहो नेपालको पोस्टर देखियोस् होइन, नेपालको के भन्दाखेरि त्यो भूगोल देखियोस्, नेपालका जीवनहरू देखियोस्, त्यो गजब हुन्छ नि त। त्यसले फेरि के भन्दाखेरि हामी नेपालीहरूलाई आत्मसम्मान, नेपालीहरूलाई के भन्दाखेरि त्यो डिग्निटी, नेपालीहरूलाई त्यो पहिचान जुन रूपमा सिनेमाले दिन सक्छ, अर्को पनि छ खेलकुदहरू जस्तोले पनि गर्न सक्छ। तर यो
अन्तर्राष्ट्रिय बजारको विषयमा अलिक पछाडि तपाईँसँग म जोड्छु। जस्तै यो नेपाली सिनेमाको बजारीकरणको विषय जुन उठेको छ नि अहिले, सारङ्गीको प्रसङ्ग उठाइहाल्नुभयो तपाईँले, यसमै म अलिकति जोड्न चाहन्छु। जसरी सारङ्गी हलमा लागिरहेको थियो तर बिचमा फेरि जुन दर्शक अझै हुँदाहुँदै पनि त्यो फिर्ता गरियो, त्यो कारण चाहिँ के तपाईँले देख्नुभयो?
त्यो त मैले त्यो सार्वजनिक रूपमा पनि भन्छु, हाम्रो वितरण प्रणालीमा समस्या छ। वितरण प्रणालीमा समस्या छ। वितरण गर्ने हाम्रो शैली र जसरी त्यो सिनेमालाई चाहिँ स्टार पावरले मात्रै चलाउने भन्ने त्यो सारङ्गीकै कुरा गर्दाखेरि अघिल्लो 3 दिन 4 दिन त सो नै पाउनु छोडेको थियो नि त। पछि त्यो पिकअप गरेपछि अनि त्यसपछि त्यसले चाहिँ त्यो के अरे डढेलो लाए जस्तो भयो होइन, बन्द भएका हलहरू पनि खोलिदियो। जस्तो त्यो सिनेमाको अकुपेन्सी चाहिँ 30-40% थियो होला, अन्तिम अन्तिममा डेढ महिना जस्तो चलिसकेको थियो। त्यसपछि के हो भन्दाखेरि एकदमै ठुलो फिल्म आयो, त्यो हिन्दी फिल्म होइन, पुष्पा भन्ने
हिन्दी फिल्म। यसको मतलब मैले भन्नु खोजेको विषय चाहिँ हामी विदेशी फिल्मसँग पनि आफ्नै बजारमा नै प्रतिस्पर्धा गर्न सकेनौँ।
होइन। जब के भन्दाखेरि सारङ्गी लाग्यो, सारङ्गी लाग्दाखेरि तिनवटा ठुला फिल्महरू इन्डियन फिल्महरू नेपालमा डिस्ट्रिब्युट गरेनन्। त्यो सारङ्गीले यस्तो पेलिदियो कि अजय देवगनको अर्को को कसको फिल्म थियो, मैले ठ्याक्कै नाम बोलेँ, तिनवटा फिल्म थियो, त्यो ल्याउँदै ल्याएनन्। किन ल्याएनन् भन्दाखेरि सारङ्गी यति दबदबाका साथ चल्यो कि सारङ्गीको अगाडि टिक्न सकेनन्। तर सेचुरेसन्समा पुग्छ नि त सिनेमा, सिनेमाको दर्शकको सेचुरेसन्समा पुग्यो होइन। हाम्रो जनसङ्ख्या कति 50 करोड भनेको कतिले हेऱ्यो होला, अनुमानित रूपमा 8-10 लाख दर्शकले हेर्नुभयो होला होइन, अलिकति बढी 10 लाखभन्दा अलिकति बढीले हेर्नुभयो। त्यो हेरिसकेपछि सेचुरेसन्समा गयो नि त, अरूले हेर्दै हुनुहुन्थ्यो, पछि योजना बनाइरहनु भएको थियो होला। त्यो चाहिँ दर्शक अलिकति कम गइराखेको बेला अलिकति ठुलो सिनेमा आयो। त्यस्तै उस्तै इन्डियन सिनेमा आएको भए त कन्टिन्यू गर्नुहुन्थ्यो होला, तर के भन्दाखेरि ठुलो सिनेमा आयो अनि त्यो ठुलो सिनेमा लगाउँदाखेरि पुष्पा भन्ने सिनेमा इन्डियामै ठुलो व्यापार गरेको छ त्यसले, त्यो सिनेमा आयो। त्यो सिनेमाले चाहिँ के गरिदियो भन्दाखेरि रिप्लेस गरिदियो। त्यो रिप्लेस गरिसकेपछि त्यो 2 दिन या 3 दिन चल्यो क्या, त्यो धेरै चल्यो भने एक हप्ता चल्यो। त्यसपछि सारङ्गी कन्टिन्युस गर्न सक्थ्यो हाम्रो वितरण प्रणाली वितरकहरूले, तर उहाँहरूले गर्नु भएन क्या।
त्यो सिस्टमै छैन नेपालमा।
त्यो चाहिँ अब यो हामी के अरे शुक्रबार र शनिबार फिल्म रिलिज गर्छौँ, हाम्रो समस्या त्यही हो। तर यो संसारभरिको के अरे ऊहरू हेर्दाखेरि चाहिँ यो त्यो भन्दाखेरि पनि अलग तरिकाको वितरण प्रणालीहरू वितरण गर्ने जस्तो हङकङमा हाम्रो सिनेमा चलिरहेछ, उहाँहरूले के भन्नुभयो भन्दाखेरि 5वटा हलमा चलिरहेछ, एउटा हलले चाहिँ हामी के भन्दाखेरि क्रिसमसको 2 दिन चाहिँ हामीले अरू सिनेमा चलाउनु पर्ने भयो, त्यो दिन चाहिँ हामीलाई तपाईँहरूको सो चाहिँ काट्छौँ है भनेर भन्नुभयो। अभियसली हलले पनि पैसा कमाउनुपर्छ, ल गर्नुहोस् भन्नुभयो। उहाँहरूले अब के भन्दाखेरि त्यो फिल्मलाई चाहिँ फेरि कन्टिन्यू गरेर जनवरीभरि चलाउँदै हुनुहुन्छ क्या। भनेपछि उहाँहरूले चाहिँ सिनेमालाई माया गर्नुहुन्छ होइन।
वितरण प्रणाली चाहिँ सुधार गर्नु पर्यो नेपालमा पनि।
वितरण प्रणाली हाम्रो त के हो भन्दाखेरि यो स्टार ड्रिभन वितरण प्रणाली छ क्या। स्टार ड्रिभन वितरण प्रणाली भनेको चाहिँ कस्तो प्रणाली हो भन्दाखेरि सुरुमा हो हल्ला गर्ने, डाङडाङ डुङडुङ गर्ने, दर्शक लिएर आउने होइन, अनि त्यसपछि दर्शकको त्यो घट्दै जान्छ नि, अनि फिल्म निकाल्ने, त्यो हो हाम्रो प्रणाली। तर कुनै कुनै सिनेमा कस्तो हुन्छ भन्दाखेरि बिस्तारै चल्छ होइन, लङ लामो जान्छ नि त। कुनै सिनेमाहरू कस्तो हुन्छन् भन्दाखेरि आज चाहिँ के भन्दाखेरि फुर्सद निकालेर मान्छेहरूले हेर्ने होला होइन, अलिक इन्टेलेक्चुअल सिनेमा होला होइन, त्यो हेर्ने दर्शकहरू पनि त्यो प्रकारका होलान् होइन। यो के भन्दाखेरि अघि 15 र 35को कुरा गर्दै थिएँ, त्योभन्दा बाहेक दर्शकहरू होलान्, जागिरेहरू होलान्, उनीहरूले समय मिलाउनु पर्ने होला, यो प्रकारको दर्शक पनि हुन्छ है भन्ने चेत चाहिँ हाम्रो वितरकहरूसँग, हाम्रो एक्जिबिटरहरूसँग, वितरक भन्दा पनि एक्जिबिटरहरूसँग छैन। वितरकहरू त अहिले केही वितरकहरू आउनु भएको छ जसले कोरियन सिनेमाहरू वितरण गर्नुभएको छ, जापानिज एनिमेहरू वितरण गर्नुभएको छ। त्यो वितरणमा पनि डाइभर्सिटी ल्याउने प्रयास चाहिँ गरिरहनु भएको छ। तर एक्जिबिटरहरूमा चाहिँ यो हललाई चाहिँ एउटा त्यो के भन्छ यो भाडामा लाउने ठाउँ जस्तो त्यसरी मात्रै सोचिरहेछ। तर लङ टर्म दर्शकको कसरी यो गर्ने भन्ने खालको चेतनाको चाहिँ म अलिकति हलवालाहरूमा अभाव देख्छु।
हुन्छ, विश्राम लिन्छौँ हामी, त्यस पछाडि पनि हाम्रो कुराकानी जारी रहनेछ। दर्शकबिन, कार्यक्रम सूर्योदयमा रहेका छौँ। चलचित्र निर्देशक नविन सुब्बासँग अन्तरङ्ग कुराकानी गरिराखेका छौँ। छोटो विश्राम लिन्छौँ, विश्रामपछि पनि हाम्रो कुराकानी जारी रहनेछ।
विश्रामपछि पुनः स्वागत छ दर्शकबिन, कार्यक्रम सूर्योदयमा रहेका छौँ। आज हामी कार्यक्रम सूर्योदयमा चलचित्र निर्देशक नविन सुब्बासँग विशेष गरेर नेपाली चलचित्रहरूको पछिल्लो अवस्था र बजारीकरण लगायतका पक्षमा रहेर कुराकानी गर्दैछौँ। यहाँलाई पुनः स्वागत छ। अब केही प्रसङ्गहरू जोडिसकेका छौँ। अब पछिल्लो समय लगभग आधा दर्जनको हाराहारीमा चलचित्र निर्माण गर्दै जाँदा केही चाहिँ हिट बने, केहीले त्यस्तो राम्रो बजार लिन सकेन, त्यो आफ्नो पाटो होला। पछिल्लो समय चाहिँ गाउँ आएको बाटो चाहिँ तपाईँको चलचित्र प्रदर्शनमा आयो, नेपालमा राम्रो थियो यसको बजार, त्यस पछाडि अहिले विदेशमा पनि लगेर चाहिँ यसको प्रदर्शन हुँदैछ भन्ने कुराहरू आइसकेको छ। यसको बजारीकरणको विषयमा अलिक पछि जोड्छु। अब यो गाउँ आएको बाटो चाहिँ तपाईँहरूले बनाउँदै गर्दा त्यो चाहिँ नेपाली सिनेमाको समयको माग थियो या तपाईँहरूले चाहिँ यो चलचित्र अब निर्माण गर्नुपर्छ है, हामीले यो धारमा पनि जानुपर्छ है भन्ने खालको सोचेर अगाडि बढ्नुभयो?
यो त त्यो अघि मैले जे कुरा यहाँ राखेँ त्यसको कन्टिन्युएसन्स हो होइन, कन्टिन्युएसन्स हो। किन भन्दाखेरि एउटा साधारण कुरा छ क्या, दयाहाङ राई चाहिँ नेपालको ठुलो कलाकार, ठुलो अब के अरे सिनेमाको भाषा भन्दाखेरि स्टार, तर उनले अहिलेसम्म राईको भूमिका गर्नुभएको रहेन रहेछ क्या। यो सिनेमामा पहिलोचोटि उहाँले आफूलाई राई बनाएर राई भएर खेल्नुभयो होइन। हाम्रो देश चाहिँ विविधतापूर्ण विविधता भएको देश हो होइन। 123 भाषा, 125 जाति रहेको हो होइन। सबैको कथा त्यसरी आएको छैन, सबैको कथा आउनुपर्छ जस्तो लाग्छ होइन। त्यही खोज हो। अब त्यो क्रममा चाहिँ होइन, अब लिम्बूको होइन मात्रै कति गर्ने, मगरको मात्रै कति गर्ने, अथवा मगरको साथीहरूले गुरुङको गरिरहनु भएको छ होइन, कति गर्ने, अब राईको पनि गरौँ भन्ने जस्तो पनि हो एउटा चाहिँ त्यो हो। अर्को चाहिँ एकदमै लागिराखेको चाहिँ यो अहिलेको हाम्रो विकास प्रणालीमाथि प्रश्न गर्नुपर्ने नै थियो। अनि त्यसले पनि उत्प्रेरित गर्यो गाउँ आएको बाटो बनाउनलाई चाहिँ। अनि फेरि हामीले यसमा चाहिँ अर्को एउटा प्रयास पनि गऱ्यौँ। यो चाहिँ यस्तो सामूहिक लगानी भन्छ, सामुदायिक लगानी, समुदाय आफैले लगानी गर्ने र आफ्नो कथा भन्ने होइन। प्रोबेबली यो अब रिप्लिकेट होला यो आइडिया चाहिँ, किन भन्दाखेरि यो संसारभरि छरेर रहेका राईहरू केही लिम्बूहरूले सहयोग गर्नुभयो, केही गैर राईहरू हाम्रो खसारे साथीहरूले पनि सहयोग गर्नुभएको छ होइन, लगानी गर्नुभएको छ। थोरै थोरै पैसा, 1.5 लाख, 1.5 लाख, 2 लाख, 3 लाख यस्तो लगाएर धेरै मान्छेले संलग्न भएर सिनेमा बनाउनु भयो। त्यो आफैमा नयाँ एप्रोच थियो भनौँ न। अनि यो एप्रोच चाहिँ अहिले संसारभरि, किन भन्दाखेरि कि त सिनेमा बनाउन युरोपियनहरूले फन्डिङ गर्छन्, कि त व्यावसायिक प्रड्युसरहरू आउँछन् होइन। अनि यो चाहिँ अर्को खालको के अरे यो प्रक्रिया भयो कि। अनि यो यसलाई चाहिँ पद्धतिको रूपमा विकास गर्न सकिन्छ भनेर बाहिर पनि एक्सर्साइज हुन सुरु भएको छ होइन। यो ग्लोबल्ली कसरी बनायो भन्दा, यसरी बनायो भन्दाखेरि ओहो सिनेमा त यसरी पनि बन्दो रहेछ। क्राउड फन्डिङ भन्ने थियो, ल हामी यस्तो एउटा सिनेमा बनाउँदैछौँ, के अरे ल कसलाई रुचि छ हाल पैसा भनेर, त्यसरी पनि सिनेमाहरू बन्ने प्रचलन चाहिँ थियो। तर यो सिनेमा चाहिँ ठ्याक्कै समुदाय आफैले आफ्नो कथा भन्ने भन्दाखेरि त एकदमै नयाँ भयो भनेर इभन भारतीयहरू पनि भनिरहेको थियो। अब भारतीय के बलिउडको डोमिनेसन छ, तर के हो भन्दाखेरि भारतमा के छ भन्दाखेरि यति डाइभर्स छ नि त, तर त्यो डाइभर्स कथा त आइराखेको छैन। अब अहिले साउथ इन्डियनहरू अलिअलि आएको छ, त ती बङ्गाल छ, ती आसाम छ होइन, ती पन्जाब छ, ती के भन्दाखेरि मराठाहरू छन् होइन। अनि यता के भन्दाखेरि यो तलतिर गयो भने फेरि यो के अरे उडिसाहरू छन् होइन। उनीहरूको सबै स्टोरी त कहाँ आएको छ त, छैन नि त। त्यसले गर्दाखेरि ओहो हाम्रो कथा त यसरी भन्न सकिँदो रहेछ भनेर त्यहाँका चलचित्रकर्मीहरू कुरा गर्नुहुन्छ होइन। यो चाहिँ एक प्रकारले हामीले निर्माण गरेको ज्ञान चाहिँ सबैलाई काम लाग्दो रहेछ नि त। त्यो ठाउँमा चाहिँ यसले एक प्रकारको योगदान गर्यो जस्तो लाग्छ। अनि तर हाम्रो सन्दर्भमा चाहिँ मैले फेरि पनि भने हामी धेरै कथाहरू भन्न बाँकी छ। जस्तो खसारेको कथाहरू त आइराखेको छ थोर बहुत, तर अथेन्टिक खसारेको कथाहरू पनि आइराखेको छैन। आदिवासी जनजातिहरूले धेरैभन्दा धेरै गरिरहनु भएको छ। त्यसमा मुख्य चारवटा होइन, राई, लिम्बू, मगर, गुरुङ उहाँहरू हुनुहुन्छ।
तर मधेसको कथा कहाँदेखि आएको छ? सुदूरपश्चिमको कथा आएको छ। सुदूरपश्चिम त्यस्तो सांस्कृतिक रूपमा सम्पन्न छ, गीत सङ्गीतै सुनौ न होइन, कस्तो आनन्द आउने खालको त्यो परम्परा छ। त्यहाँमाथि सिनेमा निर्माण भइराखेको छैन होइन। हिमालको त कुरै छोडौँ, हिमालको त हामीले हिमाल त छोएकै छैनौँ। भनेपछि यो जति धेरै गर्न सक्यो त्यति धेरै हाम्रो सिनेमाको क्षेत्र पनि इनरिच हुन्छ होइन, अनि ग्लोबली पनि जान सक्छ होइन, दर्शकको सङ्ख्या पनि बढ्छ। यो चाहिँ हामीले सोचिराखेको छैनौँ। जस्तो अब दलितको इस्यु भनौँ न, दलितको इस्यु चाहिँ एकदमै धेरै उठान भयो। अहिले हेर्दाखेरि पनि वर्षको 4-5 वटा विषय चाहिँ दलितमाथि आइराखेको छ र दलित जस्तो विषय पनि व्यावसायिक हुन सक्दो रहेछ क्या। पूर्णबहादुर सारङ्गी, योभन्दा अगाडि आएको के अरे यो पुजार सार्की, यिनीहरूले प्रमाणित गरिरहेछ होइन। अब त्यसको कन्टेन्ट के छ भन्ने खालको त फेरि त्यसमा बहस छलफलहरू हुन सक्ला, तर दलितको इस्यु आउँदाखेरि पनि त्यसको बजारीकरण हुनसक्छ भने मधेसको कथा आउँदाखेरि, सुदूरपश्चिमको कथा आउँदाखेरि हाम्रो पूर्वको कथा हामीले गरि नै रहेछौँ होइन, जारी त्यस्तो के अरे हिटै भएको सिनेमा हो। जति त्यति गर्न सक्यौँ, जति धेरै त्यसरी गर्दै गयौँ, बजार त्यतिले विस्तार गर्ने हो क्या। जस्तो सुदूरपश्चिमको लाई अब मधेसमा हाम्रो सिनेमै हेर्दैन क्या। तपाईँको पूर्णबहादुर सारङ्गी चाहिँ वीरगन्जमा चल्यो भन्दाखेरि मलाई आनन्द लागिरहेको थियो क्या।
अब जस्तै यो गाउँ आएको बाटोकै विषयलाई अलिकति चर्चा गर्नुपर्दा जसरी अब मुभी कहिले छायाङ्कन भयो त्यो तपाईँहरूले गर्नुभएको छ, अनि यसमा हुन त दर्शकको चाहनाहरू असीमित हुन्छन्, त्यो निर्देशकले सबै कुरा जति पूर्ण बनाउँछु भन्दा नि पूर्ण नबन्न सक्छ, त्यो चलचित्रहरू बन्दैनन् पनि। केही कुरामा केही प्रसङ्गहरू उठे, जसरी गाउँ आएको बाटो हेर्दै गर्ने दर्शकहरूले छससुस कतै बोलेको हामीले सुनेको विषय नै तपाईँलाई जोड्न चाहन्छु। जस्तै विकासको झकझक्याइ थियो चलचित्रको उद्देश्य, हिजो त्यो चलचित्रमा चाहिँ एउटा भाले भोजपुरको त्यो ठाउँबाट धरानसम्म नै बेच्न आउनुपर्ने स्थिति थियो भन्ने खालको प्रसङ्ग, धनकुटा भोजपुर बजारसम्मै सदरमुकामसम्मै लानुपर्ने स्थिति थियो भनेको बाँसका सामग्रीहरू बनाएर धरानै ल्याउनु पर्ने स्थिति थियो, छ त अहिले पनि भन्ने खालको प्रसङ्गहरू एउटा उठाएका छन्।
धरान होइन, होइन, भोजपुर बजार।
अर्को विषय चाहिँ चलचित्रलाई अझै यस्तो गरिदियो भए राम्रो हुने थियो भन्ने केही सुझावहरू पनि मैले पाएको छु। त्यो विषय चाहिँ के भने जस्तै दयाङ जो पात्र जसले चाहिँ बुवाको भूमिका निर्वाह गर्नुभएको छ, उहाँ चाहिँ केही सामग्रीहरू बेचेर चाहिँ आर्थिक उपार्जन गर्नका लागि धरानसम्म आउँदा छोराको मृत्यु हुन्छ, निधन हुन्छ। अनि छोराको चाहिँ दाह संस्कार गर्ने रीतिरिवाजहरू पनि अझै देखाइएको भने अलिक धेरै पूर्ण भइन्थ्यो कि खुसी भइन्थ्यो कि भन्ने हो नि त दर्शकको चाहना धेरै हुन्छ। यसको विस्तृत विषयमा चाहिँ तपाईँले भनिदिनुहोस् न।
यस्तो चिज हो त्यो। म हिजो मात्रै त्यो एउटा चिनिया प्रतिक्रिया पढिरहेको थिएँ क्या। त्यहाँ चाहिँ के रहेछ भन्दाखेरि यो के अरे त्यो बच्चा त गाडी चढेर गयो होइन, त्यसले बस भाडा चाहिँ कसरी तिर्यो भनेर के होइन, यस्तो प्रश्नहरू उठ्छन् होइन। अब जस्तो के भन्दाखेरि भोजपुरको गाउँबाट अनि भाले कहाँ बेच्ने त, सदरमुकाममै गएर बेच्ने होला होइन। यो फिफी धरानमा ल्याएर बेच्ने त त्यो अहिले पनि स्टिल छ होइन, तर अहिले त्यो फिफी भन्ने चाहिँ सिद्धिएछ। तपाईँको त्यो भोजपुरमा राईहरूले, राई मात्रै होइन अरू धेरै खसारेहरूले पनि अरू जातिहरूले पनि त्यहाँ चाहिँ त्यो कोसेली बोक्थेछन् होइन। अनि हामीले त्यो फिफी बुन्नलाई भोजपुरभरि मान्छे खोज्नु पर्यो, नपाएर होइन, 3-4 जना मान्छे कहिले छोडेका मान्छेहरूलाई ल्याएर अनि उहाँहरूलाई चाहिँ त्यहाँ राखेर हप्ता दिन राखेर हामीले थुप्रै फिफी बुन्नुपर्ने थियो, 40-50 वटा होइन। अनि 4-5 दिन राखेर त्यसरी हामीले फिफी बनायौँ। अनि पछि त्यो बजारमा यसरी बोकेर हिँड्दाखेरि ओ यो त जमानामा थियो नि है भन्ने जस्तो हाम्रो सिपहरू चाहिँ त्यसरी मरिरहेछन्। त्यो किन मरिरहेछन् भन्दाखेरि हामीले हाम्रो लोकल अर्थतन्त्रलाई, स्थानीय अर्थतन्त्रलाई कसरी हेर्नुपर्ने भन्ने नै बुझेका छैनौँ कि। जस्तो त्यहाँ रक्सीको प्रसङ्ग आउँछ होइन, अहिले राजनीतिज्ञहरू यो के अरे यहाँको के अरे हाम्रो प्रदेश सभामा पनि खुब कुरा उठिरहेछ ब्रान्डिङको होइन। म बेल्जियम जाँदाखेरि बेल्जियममा चाहिँ 500 प्रकारको बियरहरू उत्पादन हुन्छ कि, घरेलु तपाईँले मलाई एउटा डुबाल भन्ने बियर चाहिँ खुब मिठो लाग्यो, अनि गएर सोद्धाखेरि मैले पाइनँ। अनि उहाँहरूले के भन्नुभयो भन्दाखेरि तपाईँले अर्डर गर्नुहोस्, हप्ता दिनपछि आउँछ भनेर भन्नुभयो। किन भन्दाखेरि यो चाहिँ एउटा सानो परिवारले उत्पादन गर्ने हो, उहाँहरूले त्यसरी के अरे एकदमै बजारमा पुर्याउन सक्नुहुन्न, उहाँहरूलाई अर्डर गरेपछि उहाँहरूले ल्याइदिनुहुन्छ भनेर भन्नुभयो कि। अनि त्यो हाम्रोमा के भयो भन्दाखेरि राईहरूले रक्सी बार्छन्, लिम्बूहरूले पार्छन्, गुरुङले पार्छन्, मगरहरूले पार्छन्, होइन, अरूले पनि पार्छन्। त्यो फरक फरक छ क्या, होइन, त्यो त्यसको क्वालिटी फरक छ, त्यसको त्यो स्तरहरू फरक छ, त्यसको के भन्दाखेरि टेस्टहरू फरक छ। त त्यो अनुसार हामीले के भन्दाखेरि लिम्बूको सेजौँवा भनेर, होइन, गुरुङको पा भनेर कहाँ गऱ्यौँ त? तर के हो भन्दाखेरि त्यत्रो विकसित बेल्जियम जस्तो विकसित देशले के गर्यो भन्दाखेरि त्यो सानो साना उद्यमीहरूलाई, त्यहाँ मल्टिनेसनल कम्पनीहरू छँदैछ नि, टुबर्ग छ, ऊ छ, होइन, कार्ल्सबर्ग छ, इभन यो के भन्दाखेरि यो अहिले त यो ब्राजिलको सबभन्दा ठुलो ऊ आएर त्यहाँनिर ठुलो के अरे मल्टिनेसनल कम्पनीले बियर कम्पनी खोलेको छ। उनीहरूको कम्पनीलाई प्राथमिकता राखिहाल्थ्यो नि। तर उनीहरूले के भन्दाखेरि होइन है, लोकल इकोनोमीलाई संरक्षण गर्नलाई पनि लोकल उत्पादनहरूलाई चाहिँ हामीले सघाउनुपर्छ। अब हाम्रो अहिले के हो भन्दाखेरि यो ज्ञानहरू छ नि त, अघि मैले फिफीको कुरा गर्दै थिएँ, होइन, त्यो बाहेक पनि धेरै चिजहरू छ, डोको नाम्लोदेखि लिएर यो हाम्रो शिल्प सिप जे छ त्यो सिपहरू, अब त्यो के भन्दाखेरि तपाईँलाई चुदारा भन्ने हुन्थ्यो नि त पहिले, तोङ्बा बनाउँथ्यो, ठेकी बनाउँथ्यो, होइन, कहाँ गयो त त्यो ठेकी, के अरे यो के अरे तोङ्बा बनाउनेहरू त हरायो त, होइन। तर उनीहरूको सिपलाई चाहिँ संरक्षण गरिदिएको भए, होइन, स्थानीय सरकारले गर्ने, प्रदेश सरकारहरूले गर्ने, केन्द्रले पनि पोलिसी त्यसरी बनाइदिने हो नि त। हाम्रोमा त्यो समस्या भयो। त्यो कुराहरू भइदिएको भए धेरै राम्रो हुन्थ्यो, मान्छेहरू माइग्रेट हुनु पर्दैन थियो, होइन, के अरे भन्दाखेरि गाउँबाट सहर झर्नु पर्दैन थियो। अहिले गाउँ खाली छ। किन खाली छ भन्दाखेरि हामीले लोकल इकोनोमी नै डेभलप गरेनौँ। स्थानीय के भन्दाखेरि जुन अर्थतन्त्र हो त्यो विकास गर्ने, एउटा गाउँको अर्थतन्त्र विकास गर्ने, त्यसले नेसनल अर्थतन्त्रमा के भन्दाखेरि योगदान पुर्याउने त्यो परिकल्पना नै गरेनौँ, होइन। अहिले पनि के भन्दाखेरि म केही पोलिटिसियन्सहरूसँग यो के भन्दाखेरि यो नीति निर्माताहरूसँग कहिलेकाहीँ छलफल हुन्छ, भेटघाट हुन्छ, होइन, त्यस्तो धेरै त होइन, अलिअलि छलफल हुन्छ। उहाँहरू के भन्छ, राष्ट्रिय पुँजी निर्माण गर्ने, त्यसपछि के अरे स्थानीय अर्थतन्त्र त त्यो विकास भइहाल्छ नि भन्नुहुन्छ। त्यस्तो तरिकाले त्यो ट्रिपल डाउन त्यसले त काम गर्छ जस्तो लाग्दैन, होइन। त्यही कुरा उठान गर्नु खोजेको हो एउटा कुरा। अब जहाँसम्म सिनेमामा के भन्दाखेरि धेरैभन्दा धेरै आफ्नो कुरा आओस् भन्ने चिज त सबैले चाहन्छ नै, तर 2 घन्टा बिचमा धेरै कुरा भन्न सकिँदैन, होइन।
त्यो जस्तै दर्शकको सबै चाहना इच्छा बेग्ला बेग्लै हुन्छ, सबैको आकाङ्क्षा बेग्लै हुन्छ, त्यो अनुसार पुरा गर्न त हुन त सकिँदैन नै। अब कार्यक्रमको समयको पाबन्दीलाई मध्यनजर गर्दै के एक दुईटा प्रसङ्ग मात्रै जोड्न चाहन्छु। जसरी अहिले गाउँ आएको बाटो अन्तर्राष्ट्रिय बजारमा फेस्टिभलहरूमा यसले सहभागिता जनाउँदैछ, अन्तर्राष्ट्रिय बजारसम्म नेपाली सिनेमा पुर्याउनु कतिको सहज छ, के के चुनौती छन् र अन्तर्राष्ट्रिय क्षेत्रमा यसको स्कोप कस्तो छ?
अहिले चाहिँ म यो बिचमा हङकङमा हुँदाखेरि हङकङको एकदमै ठुलो डिरेक्टरले कफी खान भेट्नु पर्यो भनेर भन्नुभयो कि, अनि प्रड्युसरले चाहिँ रियोन चोङ भन्छ उहाँको नाम, भर्खरले बर्लिनमा उहाँको सिनेमा थियो, अनि उहाँले भेट्ने भन्नुभयो, होइन। अब नाम सुनिराखेको, काम हेरिराखेको, त्यत्रो डाइरेक्टरले बोलाउँदा किन नजाने भनेर गएँ। अनि यसरी नै कफी खाएर बस्यौँ। अनि उनले पहिलो सोधेको प्रश्न नै के हो भन्दाखेरि नेपालमा के साँच्चै भइराखेको हो, जे काम भइराखेको छ सिनेमामा भइराखेको भनेर सोध्नुभयो कि। मलाई खुसी लाग्यो। के हो भन्दाखेरि नेपाल चाहिँ अब ग्लोबल्ली सिनेमा निर्माण गर्छ र राम्रो सिनेमा निर्माण गर्छ है भन्ने चाहिँ स्थापित हुन सुरु भएको रहेछ। अनि अहिले हाम्रो सिनेमा, मेरो सिनेमा हङकङको हलमा 5वटा हलमा पनि लागिरहेछ। मिन्जीको फिल्म चाहिँ फ्रान्समा चलिरहेछ, साम्बाला हलमै चलिरहेछ। हिजो कति वर्ष कुर्नु पर्थ्यो क्या, होइन। नुमाफूङ कहिले बनेको? नुमाफूङ युरोपियन केही देशमा चलेको थियो 2001-2मा, 4मा होला, 4मा चलेको थियो। 20 वर्ष पछाडि अब अहिले चाहिँ हामी के भन्दाखेरि दुईटा तिनवटा सिनेमा चाहिँ विभिन्न देशमा चलिरहेछ, तर हामी एकदमै इनिसियल फेजमा छौँ क्या। हाम्रो सिनेमा चाहिँ हामी सिनेमा बनाउँछौँ है, हाम्रो सिनेमा पनि हेर्न लायक हुन्छ है भनेर बुझाउन चाहिँ सफल भएका छौँ, होइन? त्यसको व्यावसायिकता, अन्तर्राष्ट्रिय व्यावसायिकता भनौँ न, त्यो चाहिँ त्यो ब्रान्डको रूपमा स्थापित गर्नुपर्छ क्या। ओ नेपाली सिनेमा त राम्रो हुन्छ, हेर्नु पर्यो, इरानियन जस्तो, चिनिया जस्तो, कोरियन जस्तो भन्ने हुनु पर्यो। त्यसको लागि चाहिँ सरकारले पनि पोलिसी बनाउने होला, हामी फिल्म मेकरहरूले पनि सामूहिक प्रयास गर्नुपर्ने होला। त्यो ठाउँमा चाहिँ अलिकति अहिले पनि समस्या देख्छु। अर्को चाहिँ सिनेमा चाहिँ निर्माण भएको छ, जस्तो के भयो भन्दाखेरि लास्ट इयर हामी 3-4वटा सिनेमा विभिन्न फेस्टिभलमा थियो, यो वर्ष पनि झन्डै 3-4वटा सिनेमा बनिरहेछ ग्लोबल्ली जाने। अब यो के भन्दा डोमेस्टिक मार्केटमा चलिराखेको सिनेमा फेरि ग्लोबल्ली जाँदैनन्। जस्तो यो वर्ष नै 3वटा सिनेमा त अहिले बनि नै रहेछ, जुन चाहिँ अभियसली एकदमै ठुलो फेस्टिभलमा जानेवाला छ, होइन? अनि यो जति त्यसको मात्रा बढ्दै गयो त्यति हामीले अन्तर्राष्ट्रिय बजारलाई हस्तक्षेप गर्न सक्छौँ। त्यो कुरा चाहिँ देखिरहेछ। अनि मान्छेहरू के भन्छन् भन्दाखेरि एक समय चाहिँ इरानियन सिनेमाको अन्तर्राष्ट्रिय बजारमा चाहिँ इरानियन सिनेमाको टाइम थियो, त्यसपछि कोरियनहरू आए, होइन? अब कोरियन होइन, ल्याटिनोहरू आए, अहिले कोरियनहरू छन्, होइन? भियतनाम आइराखेको छ, नेपाल पनि आउन सक्छ है भनिरहेछन्, होइन? नेपाल चाहिँ त्यो ठाउँमा छ, तर नेपालले चाहिँ फेरि पनि विषयको विविधीकरण, होइन, कथा भन्नेमा नयाँ नयाँ शैली ल्याउनु पर्यो। जसरी इन्डोनेसियाले भनिरहेछ, इन्डोनेसियाले भूतको सिनेमा चाहिँ यस्तो राम्रो बनाउँछ, होइन, त्यो ग्लोबली गइराखेको छ क्या। अहिले संसारले फेरि लगानी पनि त्यहाँनिर थुपारिरहेछ, नेटफ्लिक्सले पैसा त्यहीँ लगाइराखेको छ, होइन? अरू के अरे अरू यो के भन्छ डिजिटल प्लेटफर्महरूले पनि पैसा त्यहाँ लगाइराखेको छ। हाम्रोमा त्यो ग्लोबली पैसा ल्याउनलाई पनि गाह्रो छ क्या। जस्तो कोरियनहरूले व्यावसायिक रूपमा इन्डोनेसियन सिनेमामा पैसा लाउँछन्, होइन? तर कोरियनहरूले हाम्रो सिनेमामा पैसा लाउँछौँ भन्यो भने आउने बाटो नै छैन क्या, पोलिसी छैन, होइन? त्यो कुराहरू चाहिँ समस्याहरू छन्। अब बिस्तारै यो समस्याहरू त समाधान भएर जालान्, तर सम्भावना चाहिँ अथाह छ।
अब अन्त्यमा छोटकरीमा भनिदिनु होला, तपाईँबाट त धेरैजनाले अपेक्षा दर्शकहरूले गर्छन्, यस्तो राम्रो राम्रो फिल्महरू बनाउनु भएको छ, अब तपाईँबाट कुन फिल्म बन्दैछ भन्ने धेरैको चाहना, इच्छा, आकाङ्क्षा हुनसक्छ। छोटकरीमा भनिदिनु, कुन कुन सिनेमा तपाईँमा काम गर्दै हुनुहुन्छ, के के छ तपाईँको प्रोजेक्टहरू?
अलिकति टाइम लागिहाल्छ, होइन? तर म 3-4वटा प्रोजेक्टमा काम गरिरहेको छु। मूल त अहिले दुईवटा हो, मैले त्यो पहिले पनि सार्वजनिक रूपमा भनेको छु। पानीको प्रेम कथा भन्ने छ, यो अन्तर्जातीय प्रेम सम्बन्धमाथि। अर्को चाहिँ लाउरे जुत्ता भन्ने छ, यो चाहिँ अलिकति इन्ट्रेस्टिङ छ। यो पहिले पहिले हामी चाहिँ सामूहिक जुत्ता लाउँथ्यौँ क्या। गाउँमा चाहिँ एउटा लाउरे दाई हुन्थ्यो, काका हुन्थ्यो, उसले एउटा जुत्ता ल्याएर छोडिदिन्थ्यो अनि सबै मिलेर लाउँथ्यौँ। अहिलेको समय होइन, अलिक अगाडि। अहिले त अब जसले पनि जुत्ता एफोर्ड गर्न सकिहाल्छ, होइन, त्यो माथि छ। तर त्यो चाहिँ फेरि पनि अलिकति अहिले हामीले यो फिल्ममा जे हेऱ्यौँ त्यस्तै यो सिनेमामा चाहिँ सामूहिकता र इन्डिभिजुअलिजम, व्यक्ति र सामूहिकता बिचको द्वन्द्व कसरी हुन्छ, सामूहिकता चाहिँ कसरी व्यक्तिमा रूपान्तरण हुन्छ, व्यक्ति व्यक्ति मिलेर कसरी सामूहिक हुन्छ, कुन चाहिँ सही हो त भन्ने जस्तो विषय छ। त्यही हो, यो दुइटामा काम गरिराखेको छु।
हस्, धन्यवाद छ यो महत्त्वपूर्ण समयको लागि।
हस्, thank you, तपाईँलाई पनि धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम सूर्योदयको आजको बसाइमा हामीले चलचित्र निर्देशक नविन सुब्बासँग विशेष गरेर चलचित्रको विषयमा अन्तरङ्ग कुराकानी गरेका छौँ। उहाँका अबका योजना, चलचित्र निर्माणका योजनाहरू पनि उहाँले भनिसक्नु भएको छ। नेपाली चलचित्रको बजारीकरणको क्षेत्रमा पनि विशेष चर्चा गर्ने हामीले प्रयास गरेका थियौँ। कार्यक्रम सूर्योदयको समय सकिएको छ। एनटिभी इटहरी हेर्दै गर्नुहोला। नमस्कार।